कटान, गरिबी, बेरोजगारी लगायतका अनेकन समस्याहरू छन्। हाम्रो समृद्धिका लागि ती समस्याहरू एकाएक गरेर समाधान गरेर अगाडि बढ्न जरुरी छ। यस उपमहानगरको तीव्र विकासका अधिकतम सम्भावनाहरू छन्। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाहरूको पूर्णता, भौतिक पूर्वाधार निर्माणमा तीव्रता र नागरिकको जीवनस्तरमा परिवर्तन र दिगो तथा सन्तुलित विकासका सबै प्रयासलाई अघि बढाउँदा जितपुरसिमरा उपमहानगरलाई एक समृद्ध स्थानीय तहमा रूपान्तरित गर्न सकिन्छ। आर्थिक राजधानीको रूपमा रहेको वीरगञ्ज महानगरपालिका, तहाँबाट पथलैया र अन्धेसगञ्जसम्म विस्तारित औद्योगिक करिडोर, अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ जोड्ने द्रुत मार्ग, विशेष आर्थिक क्षेत्र, पेट्रोलियम पाइपलाइन, पर्सा राष्ट्रिय निकुञ्ज लगायत स्थानीय, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्भावनाका आधारमा जितपुरसिमराको तीव्र विकासका प्रचुर सम्भावनाहरू छन्। प्रमुख प्रशासकीय अधिकृतको परिवर्तन क्रम विभिन्न प्रतिकूलताको कारण हामीलाई काम गर्न विभिन्न खालका कठिनाइहरू छन्। त्यसका बावजुद पूर्वाधार निर्माण, सामाजिक न्याय एवं मानव विकास क्षेत्रका प्रयासहरू अघि बढाइरहेका छौँ। जितपुरसिमरा उपमहानगरलाई व्यवस्थित गुरु योजना मार्फत समृद्धितर्फ अघि बढाउन गृह कार्य गर्दैछौँ। व्यवस्थित सहरी योजनाका लागि सहरी विकास तथा भवन निर्माण विभागको अध्ययन पुरा हुने क्रममा छ। विभागसँगको सहकार्यमा भइरहेको एकीकृत सहरी विकास योजना अन्तिम चरणमा रहेको छ। एसियाली विकास ब्याङ्कको प्राविधिक सहयोगमा वीरगञ्ज जितपुरसिमरा सहरी विकास कोरिडोरको अध्ययन प्रक्रिया अघि बढिसकेको छ। नेपाल सरकारले यस उपमहानगरपालिकाको मेगासिटीको सम्भाव्यता अध्ययन प्रक्रिया अघि बढाउने घोषणा गरेको छ। कार्यालय र सेवा प्रवाह। उपमहानगरको निर्माणाधीन।
वडा स्तरीय योजनाहरू कार्यान्वयनका लागि वडाको जनसङ्ख्या र क्षेत्रफल समेतको आधारमा 24वटै वार्डहरूको पूर्वाधार केन्द्रित कार्यक्रमका लागि कुल बजेट 31 करोड रुपैयाँ विनियोजन गरिएको छ। आर्थिक विकासतिर कृषि तथा गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गर्नको आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकरणमा जोड दिइनेछ। कृषि प्रणालीलाई वैज्ञानिक, व्यावसायिक र जलवायु अनुकूलता बनाउँदै आर्थिक वृद्धिको दिगो आधार तय गरिनेछ। कृषि सम्बन्धी कार्यक्रमलाई वस्तुपूरक एवं यथार्थपरक बनाउन प्रयास गरेको छु। प्राविधिक सहयोग तथा कृषि सामग्रीका सुविधा मार्फत कृषकहरूलाई उत्प्रेरित गरिनेछ। पशुपालक कृषकहरूलाई गाई भैँसी सुत्केरी भत्ता लगायत कार्यक्रम मार्फत पेशप्रति आकर्षण र स्वाभिमान बढाइनेछ। तरकारी पकेट क्षेत्र र मिल्क सिटीको अवधारणालाई अघि बढाइने र कार्यक्रमलाई निरन्तरता दिने प्रस्ताव गरेको छु। कृषिका आधुनिकीकरण ल्याउन कृषकहरूलाई तालिम तथा अवलोकन भ्रमणको कार्यक्रमलाई निरन्तरता दिएको छु। उद्योगी व्यवसायीको व्यावसायिक क्षमता, मर्यादा, राजस्व अभिवृद्धि लगायतका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटकीय क्षेत्रको पहिचान, विकास र प्रवर्धन गर्न विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको विकासका लागि विगतका सफल कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। त्यसै गरी सामाजिक विकासतिर सामाजिक विकासको लागि दिएको छु। आर्थिक विकास क्षेत्र कार्यक्रमका लागि सञ्चालन गर्न रु 4 करोड 46 लाख विनियोजन गरेको छु। त्यस्तै सामाजिक विकासतिर सामाजिक विकासको लागि जम्मा रु 7 करोड 98 लाख विनियोजन गरी विभिन्न कार्यक्रमहरू प्रस्ताव गरेको छु। शिक्षा क्षेत्रको प्रभावकारी व्यवस्थापनका लागि मौजुदा कानुनी, संस्थागत, मानवीय, वातावरणीय पक्षहरूबीच अन्तर्सम्बन्ध र सहकार्य।
विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउन शिक्षाको गुणस्तरीयता अभिवृद्धि गर्न कार्यक्रम ल्याइनेछ। विद्यालयलाई शैक्षिक प्रोत्साहनको व्यवस्था गरिनेछ। नगरभित्रका विद्यालयहरूको भौतिक संरचनाको निर्माणलाई प्राथमिकतामा राखेको छु। बाल शिक्षालाई प्रभावकारी बनाउन शिक्षिकाहरूलाई प्रोत्साहनका विभिन्न औजारहरू व्यवस्था गरेको छु। साथै पूर्व प्राथमिक बाल कक्षाका लागि आवश्यक शैक्षिक सामग्री उपलब्ध गराइनेछ। सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सिमरा प्राथमिक स्वास्थ्य केन्द्रको सेवाको गुणस्तर सुधार गरिनेछ। सबै धर्म जात जातिको संस्कृति संरक्षण र प्रवर्धनका लागि बजेटको व्यवस्था गरेको छु। युवाहरूको शारीरिक मानसिक विकासका लागि नगर स्तरीय मेयर कप फुटबल प्रतियोगिता साथै अन्य खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। खेलकुदको विकासको लागि नगर क्षेत्रभरिको विभिन्न खेलकुद मैदानहरूको स्तर उन्नति, निर्माण तथा संरक्षण गरिनेछ। महिला, जात जाति, मुस्लिम, मधेसी, दलित, अल्पसङ्ख्यक, पिछडा वर्गको उत्थान र विकासका लागि विभिन्न सिपमूलक तालिम लगायतका क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सम्मानका निम्ति ठोस कार्यक्रम क्रम सञ्चालनका लागि सम्बन्धित शीर्षकमा आवश्यक बजेट विनियोजन गरेको छु। त्यसैगरी पूर्वाधार विकासतिर नगर क्षेत्रभित्रका सम्पूर्ण सडकहरू स्तर उन्नति गरिनेछ। नगर क्षेत्रभित्र कृषकको माग र आवश्यकताको आधारमा कृषि सिँचाइ कार्यक्रम अन्तर्गत कुलो सरसफाइ, डिप बोरिङ जडान तथा पक्की बाँध निर्माण गरिनेछ। जितपुर स्थित नगर कार्यपालिकाको कार्यालय भवनको निर्माण कार्य सम्पन्न गरी नगर क्षेत्रभित्र अन्य पूर्वाधारका अतिरिक्त सभागृह निर्माण गर्न यस वर्ष कार्यारम्भ गरिनेछ। पूर्वाधार क्षेत्रका लागि कुल बजेट रु 13 करोड 29 लाख रकम विनियोजन गरेको छु। तर यस रकममा वडा स्तरीय पूर्वाधार केन्द्रित कार्यक्रमको लागि विनियोजित रकम समावेश गरिएको छैन। यसमा खालि नगरको मात्रै बजेटको विनियोजन गरिएको छ। वातावरण भू संरक्षण तथा विपद व्यवस्थापन, स्वच्छ, सफा एवं वातावरण मैत्री, प्लास्टिक मुक्त नगर बनाउन सारभूत कार्यक्रम प्रस्ताव गरेको छु। वन विनाश र वनको क्षयीकरण रोक्दै वन संरक्षण, वृक्षारोपण जस्ता कार्यक्रम ल्याइनेछ। दुर्लभ, लोपन्मुख जीवजन्तु र वनस्पति संरक्षणका लागि सम्बन्धित निकायसँग सहकार्य गरिनेछ। कृषियोग्य जमिनमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्ने कार्यलाई नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक ऐलानी तथा परती जग्गा संरक्षण कार्यलाई तीव्रता दिइनेछ। भूमिमाथिको स्वामित्व कायम गर्नका भूमि सम्बन्धी विधेयक मार्फत उपमहानगरपालिकाका क्षेत्रभित्र विद्यमान सुकुम्बासी समस्या, अव्यवस्थित बसोबास लगायतका व्यवस्थापनका लागि आवश्यक पहल कदमी गरिनेछ। जल उत्पन्न प्रकोपबाट हुन सक्ने क्षतिको न्यूनीकरणका लागि पूर्व तयारी गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै दैविक प्रकोपबाट उत्पन्न परिस्थितिलाई सामना गर्न राहत कार्यक्रमका व्यवस्था गरिनेछ। वातावरण, भू संरक्षण तथा विपद व्यवस्थापनको क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्नका लागि रु 1 करोड 40 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा तथा सुशासन प्रवाह। सार्वजनिक सेवा प्रवाहलाई मैत्री प्रशासन संयन्त्र निर्माण गरिनेछ। क्षमता उत्प्रेरणा र मनोबल अभिवृद्धि गरी जनप्रतिनिधि एवं कर्मचारीहरूको कार्य सम्पादन स्तर सुधार गरिनेछ। सार्वजनिक सेवा प्रवाह तथा सुशासन क्षेत्रका लागि रु 1,43,50,000 रकम विनियोजन गरेको छु। यस आर्थिक वर्षमा आयतर्फ नेपाल सरकारबाट रु 29 करोड 20 लाख एवं प्रदेश सरकारबाट रु 89,45,000 54,000 गरी वित्तीय समानीकरण अनुदान स्वरूप रु 3 करोड 54 लाख, राजस्व बाँडफाँटतर्फ नेपाल सरकारबाट रु 20 करोड 49 लाख एवं प्रदेश सरकारबाट रु 1 करोड 99 लाख 12 हजार गरी जम्मा रु 22 करोड 48 लाख 12 हजार। नेपाल सरकारबाट सशर्त अनुदान क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, कृषि, पशु, रोजगारीको लागि जम्मा रु 38 करोड 28 लाख र प्रदेश सरकारबाट रु 2 करोड प्राप्त भएको छ। विशेष अनुदान र सम्पूरक अनुदान स्वरूप रु 4 करोड, आन्तरिक राजस्व प्रक्षेपण रु 20 करोड, विकास कार्यमा जनसहभागिता स्वरूप रु 2 करोड तथा चालु आर्थिक वर्षको बचत मौजात हुने रकम रु 10 करोड गरी कुल बजेट रु 1 अर्ब 28 करोड 85 लाख 66 हजार रहेको छ। क्षेत्र विभिन्न नेपाल सरकार, प्रदेश सरकार लगायत अन्य सरकारी, गैर सरकारी निकायहरू तथा दात्री पक्षबाट कार्यक्रमसहित प्राप्त हुने रकमलाई स्वतः यसै बजेटको पूरक अङ्ग मानी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ।